एकदमै राम्रो भैँसीको मासु।
कतिको व्यापार गर्नुभएछ आज?
खोइ गर्नु है नानी। 1000, 3000, 4000, 5।
3000। आहा, यो चाहिँ भुर्रा माछा रहेछ। यहाँ चाहिँ प्युर असला माछा।
यो असला हो,
ल यो बनाइदिनु न त यो साइजको।
नातिलाई बिस्कुट लगिदिनु पर्यो, मासु खानु मन लाग्यो मासु लिएर जानु पर्यो। 10 रुपियाँको के आउँछ? 8वटा चक्लेट आउँछ। हामी पो गाउँमा दुःख गरेर ल्याउँछौँ, अलिक बजारको मान्छेलाई खान दिन्छौँ। बजारको मान्छेले त 10 रुपियाँको चक्लेट किन भन्छ 8वटा पो दिन्छ।
ए
घिरौला, ताने बोडी 100 रुपियाँ।
गिरौला टाउको डल्लै रहेछ यहाँनिर है।
बारीभित्रै हुन्छ कान्दामा।
ए कति झारी थियो दाइ यो? यहाँ आउँदै खतरा गर्ने। मैले चाहिँ असला माछा एकदमै ताजा ताजा भर्खरै मारेर ल्याउनु भएको रहेछ यहाँ दाइले। ट्राई गर्दैछु साथीहरू, एकदमै दामी छ, हेर्नुहोस् तपाईँहरू। कसरी आन्टी यो टिमुर?
यो साइली खोर्सानी।
हेलो साथीहरू, सेवारो नमस्कार, गुड मर्निङ। र सधैँ चाहिँ किसान व्यापार व्यवसायी साथै उपभोक्ताहरूलाई फाइदा हुने उद्देश्यले चाहिँ आज भन्ने साथीहरू आएको पाँचथर जिल्लामा अवस्थित फिदिम हाट बजार एक्सप्लोर गर्नको लागि साथीहरू। र यो बजार चाहिँ हरेक हप्ताको शनिबार लाग्छ भने अहिले चाहिँ भने देख्नुहुन्छ ठ्याक्कै म तपाईँहरूले फिदिम बजार मेरो ब्याकग्राउन्डमा तपाईँहरूले देख्नुहुन्छ फिदिम बजार पुरै देखेको छ। डाँडाकाँडा एकदमै हरियाली, पुरै पहाडै पहाड देख्न सक्नुहुन्छ भने एकदमै सुन्दर ठाउँमा रहेको फिदिम बजार चाहिँ। यो बजार आउने लोकेसन भन्नुपर्दा तपाईँहरू इलाम बजारबाट लगभग 60 किलोमिटरको दूरी पार गरेर तपाईँहरू यो पाँचथरको फिदिम बजार आइपुग्न सक्नुहुन्छ भने यो बजारको लोकेसन म्यापको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा राखिदिनेछु साथीहरू, चेकआउट गर्नु होला भने आज चाहिँ भने पुरै फिदिम बजार एक्सप्लोर गर्नेछु। यहाँको मुख्य विशेषता भनेको साथीहरू यहाँको ताजा ताजा अर्ग्यानिक भेजिटेबल्स, साथै यहाँको अथेन्टिक खानेकुराहरू, साथै यहाँदेखि ट्रेडिसनल चिजहरू, साथै यहाँको तमोर खोलामा रहेको तमोर खोलाको ताजा ताजा असला बुदुना माछाहरू प्रशस्तै मात्रामा पाउने भएकोले माछाहरू पनि फिसहरू पनि खाएर तपाईँलाई देखाउनेछु भने यहाँको मिट मार्केट, यहाँको भेजिटेबल्स मार्केट पुरै एक्सप्लोर गर्नेछु भने साथीहरू भिडियोलाई हेर्दै गर्नु होला। भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। शनिबारको दिनमा लाग्ने फिदिम हाट बजार तपाईँहरूले यहाँबाट स्टार्ट हुन्छ। पुरै यस्तरी देख्नुहुन्छ यहाँ बिउ बिजन भालेहरू पनि रहेछ है। अदुवा चाहिँ कसरी छ दिदी यहाँ?
म त सस्तो दिएको भाइ, 50 रुपियाँ केजी।
50 रुपियाँ केजी? सस्तो हो। यहाँ भाग लगाएर राख्नु भएको। यो चाहिँ कसरी भाग आमा?
यो 20 रुपियाँ भाग।
20 रुपियाँ? ए 20 रुपियाँ भएको खोर्सानीहरू। खोर्सानी त मिक्स गर्नुभएछ त, लाम्चे डल्ले। यहाँ आमाले चाहिँ के के ल्याउनु भएको छ यहाँ?
लसुन, साग, घिरौला,
लसुन, गिरौला,
ताने बोडी
घिउ यो घरमै फलाउनु भएको?
घरमै।
आहा ल।
यो 100 रुपियाँ केजी, यो 200, यो 100 रुपियाँ, यो 80 रुपियाँ, यो 70।
लसुन चाहिँ कसरी? घिरौला 100 रुपियाँ केजी। आहा, अर्ग्यानिक बोडी रहेछ ल यहाँ। यहाँ 50मा दिइरहनु भएको छ त,
खै यहाँ त 70।
70ले दिनु भयो ल। पुरा यसरी लागेको छ। यतापट्टि देख्नुहुन्छ यतिको भिडभाड रहेको छ भने फिदिम बजारमा यसरी देख्नुहुन्छ। यहाँ लोकल सब्जीहरू पुरै देख्नुहुन्छ। यहाँ कागती, आहा यो कसरी आन्टी यो कागती?
20 रुपियाँको 3 दाना नानी।
20को 3 दाना मात्रै? आहा, 10को यो एउटा?
उनीहरू 10को एउटा मात्रै।
आहा, यति महँगो?
महँगो होइन, जुग जमाना अनुसार सस्तो भयो। 10 रुपियाँको के आउँछ? 8वटा चक्लेट आउँछ।
8वटा चक्लेट।
हामी पो गाउँमा दुःख गरेर ल्याउँछौँ, अलिक बजारको मान्छेलाई खान दिन्छौँ। बजारको मान्छेले त 10 रुपियाँको चक्लेट किन भन्छ 8वटा पो दिन्छ।
ए 8वटा मात्रै दिन्छ है?
अनि 10वटा चाहियो भने त दिँदैन, के गर्नु?
दिँदैन। यहाँ चाहिँ पुरै आलु रहेछ। आलु चाहिँ कसरी छ दाइ?
आलु 60 भनेको साँच्चै नयाँ आलु।
यो कुन नयाँ कि पुरानो आलु? नयाँ आलु है।
हजुर, भर्खर नयाँ आलु निस्केको।
आहा, यतातिर भर्खर आलु निक्लिँदैछ, तराईतिर पुरानो भइसक्यो।
तराईतिर पुरानो भइसक्यो।
यो कुन ठाउँको आलु हो यो?
यो सिलौटी हाम्रो फिदिम 3।
फिदिम 3 सिलौटे।
हजुर।
आहा, यहाँको हाट बजार लाग्ने ठाउँ चाहिँ तपाईँहरूले यस्तो देख्नुहुन्छ। यहाँ चाहिँ फागुनन्दको मूर्ति पनि देख्नुहुन्छ तपाईँहरूले यसरी ठ्याक्कै यो चोकैमा चाहिँ, फागुनन्दको चोकैमा चाहिँ तपाईँहरूले यहाँको हाट बजार लागेको देख्न सक्नुहुन्छ। यहाँ डोको कति राम्रो राम्रो डोको। आहा, कसरी रहेछ डोको भाइ? कसको हो यो डोको? ए कसरी छ यो? 350 है। यस्तो राम्रो डोको। कति राम्रो बैगुन हो आमा आन्टी, यस्तो राम्रो। कसरी छ यो बैगुन?
70 रुपियाँ किलो घटेर आयो, 100 रुपियाँले बेच्दैछौँ।
70 रुपियाँ किलो। आहा, 70 रुपियाँ किलो है बैगुन।
घट्दै 70मा पुग्यो।
यस्तो राम्रो बैगुन, ताजा ताजा अर्ग्यानिक सब्जीहरू तपाईँहरूले देख्नुहुन्छ। बा पनि बजार आउनु भएछ। कहाँबाट आउनुभयो?
यी
140 छ त 100।
140 रुपियाँ केजी?
बडो अझै
आमा धेरै महँगो रहेछ। यो चाहिँ कसरी छ टमाटर चाहिँ?
50 रुपियाँ केजी।
50 रुपियाँ केजी। यो मासतिर देख्नुहुन्छ बजार तपाईँलाई यस्तो मजाले लागेको छ। यो चाहिँ गुन्द्रुक राख्नु भएको रहेछ आन्टीले। कसरी आन्टी यो गुन्द्रुक?
50।
यति एक मानाको 50।
अझै झुसी।
अझै झुसी जान्छ यहाँनिर। यो फुल हाल्नु मिल्यो है, जति अट्छ त्यति हाल्नु मिल्यो।
खाँदमा पाइएन, भर्न पाइएन।
खाँद्न चाहिँ पाइएन।
ल यो अकबरे देख्नुहुन्छ बाको, आमामा यस्तो ताजा ताजा अकबरे। कसरी हो अङ्कल यो?
100 रुपियाँ माना।
मानाको 100 रुपियाँ। यहाँ पनि देख्नुहुन्छ माना नै यसरी। ल 100 रुपियाँ माना। एक केजीमा कति माना जान्छ होला?
4 महिना जान्छ।
एक केजीमा 4 माना। एक केजीमा। केजीको चाहिँ कसरी छ?
को 400 होइन, तर म त मिलाएरै दिन्छु।
400। ए मिलाएर दिनुहुन्छ अझै अङ्कलले। यस्तै अकबरे ताजा ताजा अकबरे। आहा, यता पारिपट्टि पनि देख्नुहुन्छ सब्जीहरू चाहिँ तपाईँहरूले। यो चाहिँ कुन खोर्सानी हो? कसरी छ यो?
150।
यस्तो ताजा खोर्सानी। टमाटर पनि यो लोकल रहेछ है। आहा, यो सबै आफै फलाउनु भएको हो कि खरिद गर्नुहुन्छ? ए सबै खरिद राख्नु हुँदो रहेछ यसरी। यो चाहिँ कसरी हो? 50 रुपियाँ। घिरौला या अर्कै खालको घिरौला रहेछ। 80। आहा, अदुवा चाहिँ यो उखु चाहिँ छैन बेच्ने?
30 रुपियाँ पावा हो। के को उखु? उखु छैन, यो चाहिँ हामीले खानाको लागि किनेको।
खानाको लागि मात्रै। ल धन्यवाद तपाईँहरूलाई। खुर्पा बनचरो, आहा यसरी चुलेसी। आहा, यो चाहिँ के हो अङ्कल?
हरेक कुरा छ है, जे जे चाहिने।
यो
यो वस्तुको खोले काट्ने एकदम यसलाई सरौटो भन्छ, कुटी काट्ने भन्छ, सरौटो भन्छ।
के भन्छ यसको नाम? सरौटो कुटी काट्ने। कति पर्छ यसको?
यसको 1500 पर्छ।
1500 पर्छ है। आहा, ए खुर्मी छ।
मिलाएर दिन्छ लाने हुँदाखेरि। यहाँ खुर्मी छ, चक्कु छ, खुर्मी भन्ने चिज यहाँ कहाँ पुग्यो हेर्दै।
खुर्मी कुन हो देखाउनु त?
यो लसुन प्याज गर्ने कुटे छ। यो खुर्मी भनेको यस्तो छ, मासु काट्ने बाम्चो छ, साकेला नाचमा चाहिन्छ है, एकदम राम्रो।
खुर्मी। आहा, यो त हाम्रो साकेला नाच्दा चाहिन्छ होइन र? आहा, कति पर्छ यतिको?
यो 300 छ यसको।
आफै बनाउनु भएको यति राम्रो?
आफै आफै मेरै हातले। यहाँ यो पुन्यु हो, वस्तुको खोले चलाउने, पाइप तताउने जोड्ने, हरेक कुरा गर्छ हजुर यसले।
यो चाहिँ के हो? पुन्यु। एउटैले काम गर्यो है।
हजुर।
यहाँको बजार देख्नुहुन्छ तपाईँले, फागुनन्द चोकैको ठ्याक्कै अगाडि तपाईँले फिदिम बजार यसरी देख्नुहुन्छ। यहाँ पनि देख्नुहुन्छ आन्टीहरूले यसरी भाग लाएर राख्नु भएको छ कागतीहरू। नस्पति निस्किसकेछ है। आहा, नस्पति कसरी हो आमा? 20 रुपियाँ भागको नस्पति देख्नुहुन्छ यहाँनिर। आहा, यो पाक्ने बेला नस्पति खाने टाइम भएको, अब पाक्ने बेला भइसक्यो। यो चाहिँ कुन खोर्सानी हो आन्टी? जिरे खोर्सानी हो भन्नुभयो?
साइली खुर्सानी 20 रुपियाँ भाग।
साइली खोर्सानी 20 रुपियाँ भाग। यो 20 रुपियाँ भाग सबै हो 50 कागती। यहाँ देख्नुहुन्छ यो पुरै सुकेको खोर्सानी पनि राख्नु भएको रहेछ। हरियो खोर्सानी यहाँ त छँदैछ। सबै 20 रुपियाँ भाग। पुरै ताजा सब्जीहरू देख्नुहुन्छ पुरै यहाँ माथि माथिसम्म लागेको छ यो बजार चाहिँ तपाईँहरूले देख्नुहुन्छ यसरी फिदिम बजार। ल यो चाहिँ बिहानको टाइममा लाग्ने बजार हो।
रसिलो रसिलो, ल आउनुहोस् है, आउनुहोस् है, यो मौका फेरि आउँदैन हजुर, आउनुहोस् है, आउनुहोस् है।
के हो अङ्कल यो?
आरु बखडा
आरु बखडा कसरी हो?
80 रुपियाँ केजी।
80 रुपियाँ केजी।
हजुर,
ए आरु त अर्कै हुन्छ होइन र?
यो ठुलो खालको खोर्पानी।
खोर्पानी आलुचा, आलुचा अर्कै हो कि किनेर ल्याउनु भयो?
आलुचा किनेर 80 रुपियाँ केजी।
कसरी हो? 80 रुपियाँ केजी। तपाईँले चाहिँ कसरी किनेर ल्याउनु भयो?
हजुर, 70।
70ले किनेर 10 रुपियाँ फाइदा खानुभयो।
10 रुपियाँ फाइदा।
अदुवा र यो ल्याउनु भयो कि हो?
यो यिनीहरू हो।
ए तर पनि हो। यो चाहिँ कसरी अकबरे?
त्यो 300 रुपियाँ केजी।
यो अर्कै खालको अकबरे रहेछ, हाइब्रिड हो यो, लोकलै हो है।
हाइब्रिड होइन, लोकलै हो।
अर्को त चिल्लो हुन्छ नि, यो चाहिँ अलिक ए ठुलो खालको।
ठुलो खालको
यता लाम्चो चाहिँ कसरी हो?
त्यो 50 रुपियाँ माना।
50 रुपियाँ माना। आहा माना, यो मानामा जति गर्छ त्यति पाइयो है।
जति आउँछ।
50 रुपियाँ माना। ल धन्यवाद दाइलाई।
हवस्।
खुकुरी रहेछ यहाँ चाहिँ। ल सिरुपाते छ अङ्कल यहाँ?
सिरुपाते छ हजुर, सिरुपाते यी चुप्पी।
यो सिरुपाते हो र? कति पर्छ? चुप्पी हो यो चाहिँ?
हजुर, यसलाई 2000।
कति पर्छ यसको? 2000को चुप्पी। आहा, के काट्ने यसले?
यसले अब घाँस काट्ने, मासु काट्ने सबै काट्छ हजुर यसले।
सबै काट्छ है यसले। यो चाहिँ कुन हो? यो चाहिँ
यो खुकुरी हो।
सिरुपाते खुकुरी हो यो।
हजुर हजुर, मिल्छ मिल्छ हजुर।
देखाउनु त हेरौँ, मिल्छ नि हेर्न, लाने त होइन।
ए सिरुपाते
सिरुपाते खुकुरी कति पर्छ यतिको?
यसलाई 1500मा दिँदैछु।
1500मा दिनुहुन्छ। सिरुपाते खुकुरी कति टल्केको अनि?
चल्ती छ।
ल अङ्कल धन्यवाद। टिम्मुर र गुन्द्रुक ल्याउनु भएको रहेछ। कसरी आन्टी यो टिम्मुर? 20 रुपियाँ भाग। आहा आन्टी त 20 रुपियाँ भागको टिम्मुर। गुन्द्रुक चाहिँ कसरी दिनुभयो? सिन्की? ए 100 रुपियाँ कुरुवा। ए माना। ए ल यहाँ चाहिँ मास राख्नु भएको रहेछ आन्टीले। यो चाहिँ कसरी कुरुवा माना आन्टी?
यो 125 रुपियाँ।
125 रुपियाँ कुरुवा।
हजुर,
आहा यो चाहिँ कुरुवा रहेछ।
म फ्रीमै दिने तपाईँलाई चाहिँ
मलाई फ्रीमै दिनुहुने? सबै दिनुहुने?
सबै।
दाल मात्रै राख्नु भएको रहेछ।
अरू त बेचिसकेँ।
कसरी भन्नुभयो कुरुवाको?
125।
125 रुपियाँ कुरुवा। आहा यो चाहिँ कसरी छ यो चौरीको?
4000, 5000, धेरै हेरी छ हौ, 4500, 4000।
4000। आमामामा, यो यतिको कति? यो कालोको?
हो, त्यो 4000मा आउँछ। यो गङ्गा जमुना चाहिँ
यो तलको 5000। यो सस्तो कालो चाहिँ? ए यो त लाखे नाच्नलाई काम लाग्छ। अब लाखे नाच्ने टाइम हुँदैछ होइन।
साकेला नाच्न पनि काम लाग्छ नि। यो माथि माथिसम्म लागेको छ बजार, यो तलतिर पनि लागेको छ बजार चाहिँ। ल अब यहाँ तलतिर पस्नु पर्ला साथीहरू बजार। फागुनन्द चोकबाट ठ्याक्कै वरिपरि यो चोकको वरिपरि चाहिँ यहाँको बजार लागेको देख्न सक्नुहुन्छ भने। यो चाहिँ कसरी आन्टी किनमा?
किनमा 130 रुपियाँ।
आहा, 130 रुपियाँ कुरुवा किन? किनमा पनि कुरुवामा है? ए रातो खोर्सानी, आम्मामा अकबरे।
सुकेको हो नि त।
कसरी यो अकबरे चाहिँ? 400 रुपियाँ केजी। यस्तो रातो देख्नुहुन्छ अकबरे खोर्सानी तपाईँहरूले, पुरै अर्ग्यानिक खोर्सानी हो दाइ। यो चाहिँ कुन प्याज हो आन्टी? यो
लोकल प्याज हो,
लोकल प्याज। कसरी? 20 रुपियाँ भाग। यो राजमा चाहिँ मानाको 100। कस्तो पो भएछ त, 200 रुपियाँ केजी पर्ने रहेछ। एक सुकेको खोर्सानीहरू यहाँ चाहिँ तपाईँले बल्ल यसरी भाग लगाएर राख्नु भएको छ, पुरै प्रायः जसो भाग लगाएर देख्नुहुन्छ बजारमा यहाँनिर। यो चाहिँ मुन्टा पनि रहेछ। यो मुन्टा चाहिँ कसरी दिदी? मुठा देखाउनु त, मुठा हेरौँ कत्रो रहेछ। फर्सीको मुन्टा देख्नुहुन्छ तपाईँले 25 रुपियाँको। यो चाहिँ टमाटर 60 रुपियाँ केजीको टमाटर।
टमाटर 60 रुपियाँ केजी।
लौका पनि रहेछ त, लौका चाहिँ कसरी हो? 80 रुपियाँ केजी है। बैगुन तपाईँहरूले देख्नुहुन्छ बजारमा धेरै जस्तो बैगुन। यतातिर चाहिँ दालको आइटमहरू पुरै देख्नुहुन्छ यसरी। सुकेको खोर्सानी, आहा सुकेको खोर्सानी चाहिँ कसरी पर्छ आन्टी?
खुर्सानी 280ले दिँदैछु भाइ।
मानाको 280। आमा किनमा पनि बोराइ रहेछ त तपाईँकोमा त।
बोराइ छ नि भाइ।
कसरी यो चाहिँ?
किनामा 500 रुपियाँ केजी।
हजुर। आहा यहाँ देख्नुहुन्छ गुन्द्रुकको आइटमहरू, सुकेको खोर्सानी। तपाईँको त सुकेको आइटमहरू रहेछ सबै, जति राख्दा पनि नबिग्रिने रहेछ नि तपाईँको त। व्यापार त यो ठिक हुन्छ नि होइन?
यो त नबिग्रिने मात्रै छ यो एरियामा भाइ।
सब ए यतातिर सबै नबिग्रिने सामानहरू रहेछ यो। ए तपाईँको कुरुवा देखाउनु त एकचोटि। यो कुन राजाको पालाको कुरुवा हो?
है पढ्नु है सर ल।
वीरेन्द्र वीर विक्रमको कुरुवा रहेछ ल। कुरुवा जतै प्रायः वीरेन्द्रकै हुँदो रहेछ जुनै बजारमा पनि मैले हेरेँ। यहाँ सुकेको खोर्सानी राख्नु भएको रहेछ यो। यो चाहिँ कुन खोर्सानी आन्टी?
यो साइली खोर्सानी
साइली खोर्सानी। कसरी मानाको?
100 रुपियाँ माना।
100 रुपियाँ माना साइली खोर्सानी। यहाँको बङ्गुरको पाठापाठी बजार चाहिँ कता हो? सकिसक्यो? भेटाउनु भएन? यति छिटो सकिँदो रहेछ। ल बजार त ढिलो पो भएछ त, 8 बजे पनि। 7 बजे आउनु पर्ने रहेछ आन्टी है?
6 बजी के को 7 बजी?
6 बजे?
6 बजी। म 5 बजी आएको यहाँ नि।
तपाईँ 5 बजे? म त अझै 8 बजे पनि छिटो होला भनेको त। मस्याम चाहिँ कसरी? मानाको? ए नस्पति राख्नु भएछ। ए तिथ्री राख्नु भएछ। कसरी तिथ्री चाहिँ? 20 रुपियाँ भाग तिथ्री। बैगुन पनि भाग लाउनु भएछ आन्टीले।
लाएको 20 रुपियाँ भाग।
कसरी भाग लाउनु भयो? 20 रुपियाँ भाग।
20 रुपियाँ भाग दिएको।
आहा, जे पनि 20 रुपियाँ भाग बजारमा।
सबै 20 रुपियाँ भाग।
बेसार चाहिँ कसरी कुरुवा?
120 माना
मानाको कि कुरुवा?
कुरुवाको।
कुरुवाको। यहाँ सिस्नो रहेछ ल। कसरी भाग आन्टी यो? कुन सिस्नो हो यो? घरिया सिस्नो? औल्या? यसले त पोल्छ नि कडा। कसरी भागको यो?
50 मात्रै हो।
50 मात्रै हो। 50 रुपियाँ भागको सिस्नो देख्नुहुन्छ तपाईँले यहाँनिर ताजा।
अनि साह्रै पोलो भने चेप्ने पनि छ यहाँ।
यहाँ चेप्ने पनि रहेछ यसरी। कसरी चेप्नेको चाहिँ?
300 मात्रै छ।
300। यो सिरुपाते हो? कसरी सिरुपाते चाहिँ?
सिरुपाते खुकुरीको बेँडमा चिनिन्छ अरे, राम्रो राम्रो तरुनीको लेँडमा चिनिन्छ।
आहा, फेरि भनिदिनु न एकचोटि।
सिरुपाते खुकुरीको बेँडमा चिनिन्छ अरे, साग खाने र सिस्नो खाने लेँडमा चिनिन्छ अरे।
हजुर, साग खाने सिस्नो खाने देखाउनु त खुकुरी त कति टल्केको आमा। कति पर्छ यतिको? यसको 3500 है? आमामा धेरै महँगो रहेछ। ठुलो देखाउनु त यो।
4000।
यो सिलम तकमा पनि बनाउनु भएको छ। कति राम्रो बनाउनु भएको। कति टल्केको। कति यसको? 4000। यो कसले बनाउनु भएको? तपाईँले बनाउनु भएको आफै? आहा, कति वर्ष पुग्नुभयो?
अहिले 45।
आहा, 45 वर्ष। अझै बनाउनुहुन्छ 15-20 वर्ष तपाईँले यो। तपाईँको पछाडि पिँढीले चाहिँ बनाउनु जान्दैन नि यो खालको खुकुरी, चिन्दैन होला, हामीले चिन्दैनौँ खुकुरी।
यस्तो पनि चाहिन्छ भने हेर्नु।
यो त दाउ। कति यसको चाहिँ?
त्यसको 1000 मात्रै हो।
1000 मात्रै है? कति वर्ष भयो बनाउनु भएको?
11-12 वर्ष।
तपाईँले चाहिँ कति भयो बनाउनु भएको यो?
मैले 10 वर्षको उमेरदेखि बनाइयो।
हजुर, 10 वर्षदेखि बनाउनु भयो। अहिलेको तपाईँको छोराले बनाउनुहुन्छ यो?
अब खोइ, अब तिनीहरू त
बुवाले बनाउनु उ गर्दाखेरि अनि सिकेका नि।
बस्न त बस्दैनन्।
छोराहरूले खुकुरी दिनुहुन्न अब। तपाईँ पछाडि यो बनाउने मान्छे छैन नि अब। यहाँ दाईहरूले त अब 15-20 वर्ष बनाउनुहुन्छ होला तपाईँले त होइन? तपाईँ पछाडिकोले त बनाउनु हुन्न नि यो, अब हराउँछ नि यो खुकुरीहरू होइन? अब लोप हुन्छ यो। के के राख्नु भएको छ भनिदिनु न, मिल्छ भन्न?
मिल्छ नाङ्लो।
सिद्रा पनि राख्नु भएको रहेछ। कसरी अङ्कल यो सिद्रा?
सिद्रा 200 रुपियाँ पावा।
200 रुपियाँ पावा। आहा, यो नाङ्लोमा चाहिँ के लाउनु भयो यसरी?
यो पिना पिना
पिना लाउँदा चाहिँ के हुन्छ?
खप्छ मौरा गर्ने।
धेरै खप्ने? ए कति पर्छ यो नाङ्लोको?
यो 450।
500 त्यस्तै।
ए 450 500 है। पिना लगाएर राख्दा त्यसरी नाङ्लोमा तपाईँहरूले देख्नुहुन्छ। यो चाहिँ कसरी हो सक्खर चाहिँ?
यो सक्खर 500 रुपियाँ किलो।
500 रुपियाँ किलो। तपाईँ मात्रै हो सक्खर बेच्ने यहाँ?
हजुर।
बिहानको 9 बज्न लागेको छ भने पुरै बजार चाहिँ उठ्न लागिसकेको छ अहिले यतिखेर। यहाँ चाहिँ के को भिडभाड भएछ यसरी?
60 रुपियाँ मैनी, 60 रुपियाँ।
यो चाहिँ अङ्गुर
अङ्गुर होइन, फँडी मैनी, फँडी।
के भन्नुभयो? फँडिर।
हजुर हजुर।
ए यो चाहिँ अङ्गुर जमुना।
जामुना भन्छ भन्नु चाहिँ, अब जामुना पनि हो।
ए कसरी माना यो?
60।
60 रुपियाँ माना। यसरी मिलाउँदै हुनुहुन्छ। जति अट्छ जति अट्छ त्यति लान पायो आन्टी है।
हजुर
त्यहाँ जति अट्छ त्यति लानु पायो 60 रुपियाँमा।
यताउता
ल्याउँछु त हुन्छ नि।
ल
ल।
ल अङ्कलले लान आँट्नुभयो? ए यताबाट लान आँट्नु भएछ। भाले चाहिँ कसरी हो नि?
भाले 800 रुपियाँ केजी हो।
800 रुपियाँ केजी। केजीको 800 छ भाले यहाँ। लोकल भाले एकदमै।
यो साउन 15सम्म रहन्छ।
कहाँबाट ल्याउनु भयो?
यो 800बाट हो भाइ, 800।
800। 800।
हजुर, अथवा 1 घन्टा गाडीमा।
कति टाइम लाग्छ यहाँबाट जान? 1 घन्टा गाडीमा? ए हिँड्दै चाहिँ?
हिँड्दा त 2 घन्टा 2.5 घन्टा लाग्छ नि।
पहिले पहिले त हिँड्दै आउनुहुन्थ्यो होला।
ए पहिला त हिँडेर नि।
कति? इस्कुस
ए यो त केजीको 50
केजीको 50। यसको सिजन आइसकेको अब?
आयो।
ए सिद्रा चाहिँ कसरी दिनुभयो यहाँ? सिद्रा पनि राख्नु भएको रहेछ।
यो पाउको 200।
हजुर कहाँबाट ल्याउनु भयो यो सिद्रा?
सित्रा झापाबाट।
हजुर झापाबाट ल्याउनुहुन्छ? लिन जानुहुन्छ कि आफै ल्याइदिन्छ यहाँ?
आफै ल्याउने छ नि मान्छे।
ए ल्याउने मान्छे छ। ए तपाईँ चाहिँ यहाँ व्यापार गर्नुहुन्छ? ए जमुना भर्दै हुनुहुन्छ।
जामुना
कहिलेसम्म फल्छ अङ्कल जमुना?
जङ्गल होइन, यो बारीभित्रै हुन्छ, यो कान्दामा जङ्गलमा पनि हुन्छ।
ए ल भाले त्यहाँ हेर्दै हुनुहुन्छ यसरी।
यो त नि थाहा पाउनु तपाईँ सफेद हो।
ल यहाँ देख्नुहुन्छ यहाँको अथेन्टिक खानपिनहरू तपाईँहरूलाई यसरी प्याजी पकौडा सेल पोल्दै हुनुहुँदो रहेछ दिदीले यसरी। कसरी दिदी सेल?
सेल 20 रुपियाँ गोटा।
20 रुपियाँ गोटा। आहा सेलै सेल रहेछ यहाँ त।
सयको छवटा समोसा तमोसा प्याजी स्याजी लैजाउँ।
समोसा समोसा प्याजी स्याजी। यो चाहिँ के हो नि?
निम्की निम्की एकदम निम्की एकदम हेर्दा टल्किने खाँदा पल्किने छ एकदमै निम्की।
निम्की। निम्की त अनि यहाँ ठुलो खालको। हजुर ल आहा कति छिटो घुमाउनु भएको डाँडोले पनि कस्तो फुलिँदो रहेछ है।
हो नि, हेर्नु कसरी बन्छ।
आहा कस्तो छिटो फुलिँदो रहेछ। कतिवटा पोल्नुभयो बिहानभरि?
बिहानभरिमा मैले 400-500 पिस जति, 15 किलो पिठोको।
500 500 15 किलो पिठो मिलाएर लानु मिलाएर लानु भन्दै हुनुहुन्छ। सबभन्दा बढी बिक्ने चाहिँ के हो यहाँ?
सबभन्दा बढी बिक्ने रोटी हो सेलरोटी।
सेलरोटी
सेलरोटी, प्याजी, समोसा।
समोसा। पैसा त टन्नै बनाउनु भएछ आन्टीले।
पैसा आजको यहाँ कति भएछ भनेर गन्ती गर्दैछु नानी।
कति कमाउनु भएछ त?
अब यहाँ कति भएछ गर्नु मैले आजको घर मिल्छ पो छोरी बुढीको के गर्नु।
गर्नेको भिडियो गर्न मिल्छ नि? तपाईँको नाम के हो नि?
मेरो त कमला तामाङ, फिदिम 4 नम्बर तल सालघरी।
कता हो घर? सालगारी। आहा कतिको व्यापार गर्नुभएछ आज?
खोइ गर्नु है नानी,
घरको सामान ल्याउनु भएको थियो कि किनेर?
घरबाट ल्याएको नि कागती
आमामा यति धेरै कागती बेचेको पैसा यति धेरै?
होइन, कागती लगेको पैसा दिएको छैन।
1000को? अरे ल त्यहाँको 1000।
यसमा गर्नु न 2000, 3000, 4000, 5000, 6000, 7000, यसले 8000 भएछ नि।
ल गर्नु त। 3000 8000। आहा आहा 8000।
यहाँ चाहिँ कति छ है, यहाँ त भेला पारेको छैन।
त्यो 1000 जोड्नु भयो?
अनि यहीँ छ अझै
ल्याउँदा भाडा कति लागेको थियो?
500।
500। कागती बेचेर यो कागती
घरमा 8000 चाहिँ जान्छ, अरू त खानेकुरा लानु पऱ्यो नि, साबुन लानु पऱ्यो, चिनी लानु पऱ्यो, चिउरा लानु पऱ्यो, नातिलाई बिस्कुट लगिदिनु पऱ्यो, मासु खानु मन लाग्यो मासु लिएर जानु पऱ्यो, तेल लानु पऱ्यो।
होइन, त्यो पनि त कमाएकोमै जोड्यो नि। हजुर
अनि 8000 चाहिँ घर पुग्छ।
8000 चोखो घर पुग्छ। कतिवटा बोट छ कागतीको?
11 रोपनी जग्गामा बगानै छ नानी।
11 रोपनी जग्गामा बगानै छ। आम्मा पुरै खेती गर्नु हुँदो रहेछ। पैसा देख्नु त आन्टीको यहाँ कागती बेचेर। कागती मात्रै ल्याउनु भएको थियो? डोको नाङ्लो थुन्से तपाईँहरूले फिदिम बजारमा यहाँ देख्नुहुन्छ भने ठ्याक्कै यतापट्टि चाहिँ तपाईँहरूले यहाँको पुरै गोस लाइन देख्नुहुन्छ यसरी। राँगाको खुट्टाहरू देख्नुहुन्छ तपाईँहरूले यसरी यहाँ फिदिम बजारमा। भिडियो गर्न मिल्छ नि त है? भिडियो गर्न? आमा बाफ्रे खतरा कटिङ हान्नु हुँदो रहेछ दाइ। कति केजी होला यो हान्ने त?
हान्ने 7 केजीको हो।
हजुर 7 केजीको।
यो भने 2 केजीको।
2 केजीको। कतिवटा राँगा जान्छ यहाँनिर फिदिम बजारमा?
आज 7वटा।
आज 7वटा। अरू दिन?
अरू दिन
ए बजारको दिन त ठ्याक्कै 7वटा। आमा, तपाईँहरूले देख्नुहुन्छ बफेलो मिट यहाँ टाउको डल्लै रहेछ यहाँनिर है। हड्डी सक्नुभयो काटेर? ल आम तपाईँ मात्रै हो ठुलो चलाउने, अरू छैन यस्तो ठुलो चलाउने यहाँ? ल तपाईँको नाम के हो दाइ? हजुर
मेरो नाम त सुरेश।
सुरेश। आम ल धन्यवाद दाइ यार। पोर्क मिटहरू भने यहाँ देख्नुहुन्छ पुच्छरैसँग तपाईँहरूलाई यसरी। आहा राँगाको भिडियो गर्नु मिल्छ नि?
हेलो हेलो, मिल्छ।
मिल्छ। ल ल राँगाको यो डल्लै रहेछ पुच्छरसँगै।
यो चाहिँ एकदमै राम्रो भैँसीको मासु राँगा हो, राँगा। यस्तो हेर्नु त, बलियो बलियो राँगा है।
आहा राँगा देख्नु मासु यसरी पुरै डल्लै हेर्नु। आहा फिदिम बजारमा कति धार्ने थियो दाइ यो?
125 तार्ने।
125 धार्ने थियो है। आम्मामा 7वटा राँगा सकिँदो रहेछ यहाँ त। यहाँ देख्नुहुन्छ पुच्छरैसँग तपाईँहरूलाई यसरी। आहा त्यो पुरै देख्नुहुन्छ, पुरै यसरी बफेलो मिट तपाईँहरूलाई यहाँनिर कटिङ गरिरहेको, बिक्री भइरहेको यस्तो व्यस्त देख्नुहुन्छ। ल यता पनि देख्नुहुन्छ मासुहरू यत्तिकै धेरै। यहाँ पनि पुच्छरैसँग देख्नुहुन्छ तपाईँहरूले यसरी। यहाँ चाहिँ पोर्क रहेछ यसरी। आहा पोर्क मिट। ल पोर्क चाहिँ सुँगुर चाहिँ कसरी छ दाइ? भिडियो गर्नु मिल्छ नि तपाईँको?
एकदम मिल्छ, जति 500 रुपियाँ केजी हजुर।
ए सुँगुर चाहिँ कसरी छ? 500 रुपियाँ केजी है। यहाँ अझै खतरा कटिङ, उता राँगा कटिङ रहेछ यता।
कटिङ त यो खतरा हुन्छ एकदम एकदम।
आहा
यहाँ हेर्नुहोस्,
आहा कतिवटा सकिन्छ बङ्गुर यहाँ हट्याएको दिन?
यहाँ हट्याएको दिन त 9वटा।
9वटा। अरू दिन
अरू दिन उस्तै हो हजुर।
उस्तै हो है?
राँगा 7वटा हुन्छ, 7वटा, सुँगुर 9वटा।
राँगा 7वटा 8वटा है। आहा धेरै खाँदो रहेछ मासु फिदिम बजारमा। ल धन्यवाद दाइलाई। यता पनि देख्नुहुन्छ पुरै पोर्क चाहिँ यसरी। यहाँ चाहिँ लास्टमा राँगा रहेछ है। आहा यो बेसार लाउँदैन रहेछ यतातिर, राँगामा कलर लाउँदैन है। यहाँ पोर्कमा नै नलाउँदो रहेछ, तपाईँले देख्न सक्नुहुन्छ यहाँ छालामा कलर नलगाएको यसरी।
एकदम राम्रो छ।
अरू बजारतिर यहाँ कलर किन लाउँदैन अङ्कल?
कता कलर लाउँदैन यहाँ, खै खानेहरूले मान्दैनन्।
किन? ए यो चाहिँ तपाईँको दोकान?
हजुर हजुर।
ए कतिवटा काट्नुभयो आज?
अहिले हाम्रो तिनवटा छ।
3वटा। यो सबै तपाईँको हो? तपाईँको नाम?
मेरो लाइनबहादुर जिम्बा, लाइनबहादुर जिम्बा।
नाइन बहादुर जिम्बा। जिम्बा जिम्बा तामाङ। घर तपाईँको?
फेरि हो फेरि
फिदिमै हो यहीँ। यतापट्टि देख्नुहुन्छ तपाईँहरूले नेम्बाङ फ्रेस हाउस, दैनिक फ्रेस हाउस। आमामा यो पुरै लाइन गोस लाइन यहाँको। ल साथीहरू माझी टार तपाईँहरूले देख्नुहुन्छ यहाँ माछाको परिकार खानको लागि चाहिँ फिदिम बजार आउँदाखेरि चाहिँ तपाईँहरू माझी टारमा आएर यो ठक्कसँगले यहाँनिर
काप्रेहरू, काँडे काप्रे अनि कत्लेहरू, असलाहरू,
काँडे काब्रे कत्ले। अरू चाहिँ के के खान पाइन्छ यहाँ?
अरू चाउमिनहरू छ, मोमोहरू, चाउमिनहरू, चिकन यिनीहरू हो।
मोमो चाहिँ के को? ए यो फ्राई गर्नु नि हो ठुलो मलाई।
डल्लै पाक्नु अलिक धेर लाग्छ नि त, त्यो चाहिँ होइन कि बरु यस्तोहरू चाहिँ हुन्छ डल्लै।
कति पर्छ एउटा? हुन्छ।
यो चाहिँ यसको भित्र अलिक पाक्दैन नि त, यो खालको चाहिँ हुन्छ।
ए ल यो सानो सानो खालको गरिदिनु न त्यही प्लेट। ल आहा यो कुन माछा हो यो?
यो चाहिँ कत्ले हो होइन, यहाँ असला चाहिँ छैन।
कत्ले माछा है। असला चाहिँ कुन हो यहाँ? यहाँ आएछ नि पिराङ्गोमा पनि।
कहाँ धेरै छ त,
ए यस्तो केराको दामचामा पो ल्याउनु हुँदो रहेछ।
ल पुगिहाल्छ।
नभए बिग्रिन्छ नि, यो त चिसो हुन्छ कि। अनि
ल दाइले चाहिँ यहाँ माछा खोल्दै हुनुहुन्छ यसरी ताजा ताजा माछा। यो कतिको यो?
यो कति होइन, निकै कसरी पर्नु त अब यहाँ बेच्नुको लागि लिएको हो, ए पकाउनुको लागि यहाँ थुपारिदिउँ ल।
यसरी हाल्नु हुँदो रहेछ है, देखाउनु त। ए यसरी केराबाट हाल्यो भने ल। आहा यसरी हाल्यो भने चाहिँ बिग्रिँदैन, चिसै हुन्छ नि त होइन?
चिसो हुन्छ कि भुरा माछा त,
यो चाहिँ भुरा माछा रहेछ। कुन माछा हो यो?
असलाहरू छ जम्मै, हो सब असला
सबै असला हो यो?
असलाहरू पिउने चाहिँ होइन,
छ त्यहाँ।
ओहो
पिपे एउटा
राम्रै हुन्छ। ए
यो चाहिँ के लाउनु पर्छ कि पर्दैन?
यो के लाउनु पर्दैन।
ओहो यसरी यहाँ चाहिँ यो साइजको बनाइदिनु न त्यही। यो चाहिँ कुन हो?
यो असला हो, तिल्ने छ, काँडे छ,
यसको त बदला पनि फाल्नु पर्ने चाहिँ साह्रै राम्रो रहेछ।
ए यसको पेट फाल्नु पर्दैन?
नाना थरी छ। ए पर्छ यसको पेट फाल्नु
यसको पेट चाहिँ फाल्नुपर्छ, तर कत्ला चाहिँ यसको चाहिँ फाल्नुपर्छ कत्ला।
ए त्यो चाहिँ कत्ली हो नि त, यो चाहिँ कत्ला फाल्नु पर्दैन है।
एकछिन ल।
यस्तो खालको चाहिँ बनाउनु।
ल बनाइदिनु त। यो असला हो यो प्योर।
यो असला हो।
प्योर असला माछा। ल यो बनाइदिनु न त यो साइजको। पिराङ्गाको माछा देख्नु तपाईँलाई। यो चाहिँ कुन कुन माछा हो?
कुन कुन खै असला होला, काँडै काप्रै।
काँडे काप्ले काटेर राख्नु भएको रहेछ। सुगार तपाईँले मार्नुभएको यो?
होइन, गाउँबाटै किनेको।
कसरी पिराङ्गा पर्छ यो?
यो 1000 रुपियाँ, 1200 1000।
1200 यतिको? कति पिस हुन्छ यहाँ?
उतै अनि हजारमा किन्नुपर्छ।
कताको? तेह्रथुमको यो?
अँ, उतैको हो।
तेह्रथुमको माछा है।
यो 250 कति।
सानो पिराङ्गो रहेछ यो चाहिँ। 250को हो यो। सानो पिराङ्गो पनि हुँदो रहेछ ल। सुकेको पनि बिग्रिन्छ है, पुरै फ्रिजमै हाल्नु पऱ्यो यसलाई।
हुन्छ नि त। सुकेको त पर्दैन कि, तर त्यो त्यति राम्रो
अहिले हाल्ने पर्दैन कि, अहिले एकछिन हालेर निकाल्नुपर्छ। अहिले घामले साह्रो तातेको छ नि त।
हजुरको नाम के हो दाइ?
मेरो कमल दाइ हो।
कमल राई। यो तपाईँको हजुरको रिसोर्ट कति वर्ष भयो सञ्चालन गर्नुभएको?
हजुर, यो 2 पुग्नु लाग्यो अब चाहिँ।
2 वर्ष पुग्नु लाग्यो है।
हजुर।
ल आन्टीले केलाएर धोएर रेडी बनाउनु भयो। एकैछिनमा भुँडी पनि निकालिदिनु भयो यसको।
अब
यहाँ मोमो चाहिँ रेडी भइसकेको छ भाइले, अघि रेडी गरिसकेको छ मसला मोमो चाहिँ नि त। ताजा ताजा माछा चाहिँ। नुन हाल्नुभयो, नुन हाल्नुभयो, अजिना पनि हाल्नुहुन्छ?
अलिअलि हल्का
यो
यो मिट मसला।
मिट मसला, सोया सस पनि।
अमिलो।
यो अमिलो हो यो, राख्नुपर्छ एकछिन, पर्दैन यतिकै हालिदिने।
पर्दैन। अब हाल्दा हुन्छ।
ए हाल्नु आन्टीले चाहिँ। ल असला माछा, तमोर खोलाको असला माछा चाहिँ आज फ्राई हुँदैछ।
मसला माछा माछा।
ल फर्स्ट टाइम। कति मिनट पाक्छ आन्टी यो?
यो लाग्छ नि एकछिन,
लगभग 10 मिनट।
लाग्दैन त्यति,
त्यत्रो लाग्दैन है,
6-7 मिनट त लाग्छ।
6-7 मिनटमै पाकिहाल्छ। ताजा माछा यहाँ आन्टी, आज बिहान मारेको यो, अहिले मारेको भर्खरै, ठ्याक्कै जुरेको।
अहिले मारेको नि, भर्खर मारेर। माथि टाढोबाट मारेर लिएर आउनुभएको नि त, उतै जानुभएको
उहाँ आफै मार्नु जङ्गल आफै।
जानुहुन्छ नि कोही कोही बेला।
ए तमरको माछा फ्राई, त्यसपछि मोमो, चिकन मोमो रहेको छ यहाँ। असला माछा एकदमै ताजा ताजा भर्खरै ल्याएको भाइहरूले यहाँनिर मारेर अब ठक्कसँगले ट्राई गरिदिनु पऱ्यो यहाँनिर। ल फिदिमदेखि लगभग 15 किलोमिटर जति तल तपाईँहरू तेह्रथुम जाने बाटोमा तमोर खोलाको नजिकै ठ्याक्कै तेह्रथुम र पाँचथरको यो चाहिँ बोर्डर सिमाना सङ्गम स्थल रहेको छ। त्यहाँनिर चाहिँ तपाईँहरूले यो ताजा ताजा असला माछा, यहाँको कत्ले माछा, बुदुना माछाहरू खान सक्नुहुन्छ। मैले चाहिँ असला माछा एकदमै ताजा ताजा भर्खरै मारेर ल्याउनु भएको रहेछ यहाँ दाइले। ट्राई गर्दैछु साथीहरू, एकदमै दामी छ हेर्नुहोस् तपाईँहरू। लुक्स प्रकारकोहरू पनि हेरिहाल्नु होला तपाईँ। फर्स्ट बाइट ट्राई गरिदिनु साथीहरू। त्यसपछि टिमुरको अचार सलाद भइहाल्यो। यतापट्टि छ साथीहरू चिकन मोमो, तपाईँहरूले देख्नुहुन्छ। यो चाहिँ कोसी रिसोर्ट रहेको छ साथीहरू ठ्याक्कै यहाँनिर। अचार चाहिँ एकदमै दामी साथीहरू, टिमुरले गर्दाखेरि अचार चाहिँ बबाल भएको, गर्मी तर एकदमै धेरै। टिमुरको एकदम अचार एकदमै दामी छ साथीहरू। टिमुरको अचारसँग साथीहरू ट्याक्क माछा चाहिँ टेस्टी असला माछा साथीहरू, ताजा, भित्र काँडाहरू पनि चिरिप चिरिप भइसक्यो क्या साथीहरू। टाउको देख्नुहुन्छ तपाईँहरू, टाउको टेस्टी एकदमै।